होइन, आजको जुनबेसी गाउँको भ्यू होइन, यो चाहिँ यो मुनि त स्कुल भइहाल्यो तपाईँहरूको लागि भनेर। अब यहाँतिर एक्जाम चलिरहेको छ नि त, त्यही भएर। अनि यहाँतिर उयो। एभ्रिवान, सबैजनालाई स्वागत छ, गुड मर्निङ मेरो न्यू ब्लगमा। देख्न सक्नुहुन्छ, अब मेरो ब्लग बनाउने तरिका यस्तै हो होइन, जहाँ छ मेरो स्क्रिप्ट सिस्क्रिप्ट केही लेख्दिनँ मैले चाहिँ होइन, यस्तो गर्छु उस्तो गर्छु केही भन्दिनँ, एकदम मेरो चाहिँ र हुन्छ। तपाईँको र भनेको चाहिँ अब त्यस्तो स्क्रिप्टेडै नभएको क्या, अब कसरी बुझ्नुहुन्छ बुझ्नु न अब तपाईँहरूले है। अनि अब मेरो चाहिँ अब कस्तो खालको कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई मनपर्छ, कमेन्ट गर्नु होला। सक्नुहुन्छ भने एक लाइक पनि हान्नु होला होइन। अब यस्तै हो, गाउँतिर अब माहौलहरू तपाईँहरूले देख्नु भइरहेको छ होइन, हरियाली अब सुरु भइसकेको छ सबै ठाउँतिर। अनि सँगसँगै अब बर्खा पनि लाग्यो, बर्खा पनि छिर्यो चैतमै। अब पानी हुरी झरी एकदमै तपाईँहरूको अब थाहा भइरहेको होला तपाईँहरूलाई होइन। पानी पर्न थालिसक्यो। अब दिनमा पानी नपरेको, दिनमा होइन, पानी नपरेको कुनै दिन हुँदैन होइन। अनि पानी पर्दैछ, यस्तै छ। जिन्दगानी दर्पण छाया भनेको जस्तो अब बाटै बाटो हिँडिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरू सधैँ भ्युवर्स, सधैँको भ्युवर्स हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले थाहा भइराख्नु भएकै होला होइन। मेरो जाने बाटो यही हो, यहीँबाट म गइरहेको छु। अनि अब यहाँबाट ओह्रालो झर, ओह्रालो झरेर गाउँमा पुग्नुपर्छ, गाउँबाट फेरि तेर्सै तेर्सो, त्यसपछि जङ्गलको बिचमा अझै जानुपर्ने हुन्छ म होइन। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँतिरै गाई पनि रहेछ यहाँतिर। यो त कत्रो अग्लो देखिन्छ, सो त टन्नै लगाइदिनु भएछ कि, त्यही भएर गाई पनि अग्लो न अग्लो, मभन्दा पनि अग्लो पो देखिरहेछ। पर चाहिँ के गर्नु हुँदै रहेछ, पर मासु सुकाउनु हुँदै रहेछ मिङमार दाइले, हो क्या हो, मासु सुकाउनु हुँदैछ यहाँतिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। मासु मस्त सुकाउनु हुँदै रहेछ मिङमार दाइले चाहिँ पुरा घाममै क्या सुकुटी बनाउनु भएको होला, त्यही जस्तो लागिरहेछ मलाई। ल, किप वाचिङ, हेर्दै गर्नु होला। अब आजको दिन मेरो कसरी बित्छ त अब तपाईँहरूले थाहा पाउनु भइहाल्छ होइन। ओके, हेर्दै गर्नु होला है त गाइज। ल, म चाहिँ लागेँ अब। अन्त चाहिँ आज म तपाईँहरूलाई यो माथि, यो बिल्डिङ माथि चढेर टक्क गाउँको यो पुरै जुनबेसी गाउँको यो भ्यू चाहिँ तपाईँहरूलाई देखाउने मैले निदो गरेको छु होइन। अब म जाँदैछु त्यहाँ चढेर, त्यसपछि म तपाईँहरूलाई सट्ट यो गाउँ पुरै यस्तो पुरै देखाइदिन्छु है त गाइज। अब हेर्दै गर्नु होला, त्यसको लागि तपाईँहरू पर्खिनु पर्ने हुन्छ है। म तल पुग्जेसम्म, म पुगिसकेपछि तपाईँहरूको लागि भनेर मैले त्यहाँबाट भ्यू एकदमै दामी खालको, जुनबेसी एकदमै रमाइलो बस्ती होइन एउटा। यहाँ चाहिँ स्पेसल्ली अब तपाईँहरूलाई इन्ट्रोड्युस पनि गरिदिउँ नि त। अब यहाँ चाहिँ स्पेसल्ली लामा बस्ती हो क्या, यो चाहिँ लामाहरू मात्र बस्नुहुन्छ क्या बढी जस्तो चाहिँ, यो चाहिँ लामा बस्ती भनेरै चिनिन्छ है। अब योभन्दा पनि बेस्ट चाहिँ तपाईँहरूलाई तलबाट चाहिँ दामी भ्यू देख्न सक्नुहुन्छ। म यहाँबाट अहिले जाँदैछु है त। हेर्नुहोस्, अहिले चाहिँ म माथि यहाँ यो माथि जुन मैले माथिबाट देखाएको थिएँ नि, माथि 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 डाँडाबाट तपाईँहरूलाई देखाएको थिएँ नि, यहाँबाट भ्यू देखाउँछु भनेर म अहिले यहाँ छतमा आइसकेको छु। देख्न सक्नुहुन्छ जुनबेसी गाउँको भ्यू आज यहाँतिर यस्तो छ, यति रमाइलो छ। तपाईँहरूलाई अझै माइनसबाट खिचेर देखाइदिउँ होइन, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले आजको भ्यू। आजको भ्यू चाहिँ होइन, आजको जुनबेसी गाउँको भ्यू होइन। यो चाहिँ यो मुनि त स्कुल भइहाल्यो तपाईँहरूको लागि भनेर। अब यहाँतिर एक्जाम चलिरहेको छ नि त, त्यही भएर। अनि यहाँतिर उयो माथितिर चाहिँ तपाईँको गुम्बा भयो, गुम्बा होइन, अघि नै तपाईँहरूले देख्नु भइहाल्यो, बौद्ध त होइन। यस्तो छ है त गाइज चाहिँ। यहाँबाट अझ कस्तो दामी तपाईँहरूलाई म यहाँबाट माथि यहाँ यो बादल चाहिँ नभएको भए हिमाल पनि देखाउँथेँ, नुम्बुर हिमाल, तर आज बादलले गर्दा छेकेर केही पनि देखेको छैन होइन। यस्तो छ आजको, तपाईँहरूलाई मैले पुरा गरिदिएँ होइन। यहाँतिरबाट चाहिँ तपाईँहरूलाई म भ्यू देखाउँछु है भनेर ऊ माथिबाट आएको हो म चाहिँ होइन। यस्तो छ है त आजको भ्यू। ल फाइनल गाइज, म चाहिँ फर्किसकेँ, देख्न सक्नुहुन्छ। यो रुगा लागेको कारणले गर्दा अलिक उकालो हिँड्नै सकेको छैन। रुगा एकदम डर लाग्दैछ, अस्ति वर्ष लागेर अलिक हराएको थियो, फेरि पनि सुरु भयो होइन। अनि अलिकति धुनधुनासा पनि, धुनधुनासा हो र आए भनेको जस्तो अलिक रिङ्गाटो रिङ्गाटो चल्ला जस्तो भइरहेछ। मौसम एकदमै तपाईँको चिसो चिसो छ कि, त्यही भएर पनि होला। अघि बिहानसम्म अलिक ठिकै थियो मेरो जिउ चाहिँ, अहिले चाहिँ अब साह्रै तपाईँको गाह्रो भयो क्या, पुरा धुन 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 हुने कि रिङ्गाटो रिङ्गाटो लागेर। अनि भर्खरै हेरेको मैले यसो मेरो यो भिडियोमा चाहिँ तपाईँको अलिकति टाइम पुगेन छ, त्यही भएर म यसरी बनाउँदै उकालो आउँदैछु। यस्तो चिसो हावा आउने बेलामा चाहिँ सिरिङ्ग हुने होइन, जसो जस्तो फेरि हावा आएन भने घुमुक्क भएर बस्ने कि भनेको एकोहोरै टाइपको जस्तो भइरहेछ। रुगा एकदम डेन्जर छ अहिलेको होइन, तपाईँहरू पनि एकदम ख्याल गर्नु होला, म यही भन्न चाहन्छु। फाइनली म आइसकेँ रुममा। बुढी कता छ? बुढी बुढी पनि आइछ जस्तो छ। लास्ट टाइममा त गाह्रो भयो यार गाइज। ए ओ बुढो, के गर्दैछौ? खाना आज पनि खाएको छैन? या, यस्तो छ है गाइज। ल मेरो अब 6-7 मिनट कति पुग्छ। खाइसक्यो खाना? यहाँतिर यो हो गुन्द्रुक। गुन्द्रुक पनि अब गुन्द्रुक त गुन्द्रुक तपाईँको ए म त रुगा लाग्यो म आँटेँ। गुन्द्रुक पनि सुकाउने जस्तो उसै छैन क्या। दिन पनि भएको छैन। म त कस्तो चिया बनाउँदा एक कप यार।
पानी खाने कि?
पानी नखाने, चिया नै खानु पऱ्यो। पानी नखाउँ, पानी तल स्कुलमा पनि खाएँ। कस्तो लागिरहेछ गाइस? Thanks for watching है। अब 2-3 मिनट भयो होला। अब उसले पानी तताएर दिन्छ मलाई। अब पानी पनि पर्ला पर्ला जस्तो छ। यो झ्यालहरू त खुल्लै राख्नुपर्छ नि बुढी। भनेको दिनै ओसिएको छ, के खुल्लै भयो पनि। गाईहरू आयो?
2:30 त भएको छैन।
पकाएको त आयो जस्तो रहेछ तल।
पकाएको त अघि खाने गराउने त।
ए, खै बाटोमा पाइला रहेछ, पाइला चाहिँ रहन्छ रहेछ। अनि देख्न सक्नुहुन्छ। अब पानी तत्तिँदैछ मेरो, यो ब्याट्री नै होस्। अब पानी ततेपछि खानु पऱ्यो। साह्रै गाह्रो भयो गाइज। यहाँ 6-7 मिनटको चाहिँ यहाँ भिडियो कहिले पुग्छ र भनेर म सोचिरहेको छु। अब म त सुत्नु पऱ्यो है।
चित्राहरू बारेर अनि पछाडि बार्नेको।
चित्रा दोहोरो बाल्यो।
पर हेर्छ नि।
फेरि हावाले बाङ्गो पनि पार्ला। उसले चित्राहरू बाऱ्यो। अँ नाइ नाइ, ब्ल्याक टी कफी नखाने। अब कति मिनट भयो मेरो? म यहाँ तपाईँहरूलाई मिनट हेर्दै अब ओके, अब राख्नु पऱ्यो। Thanks for watching guys, bye bye.